आहा, उता त सुन्दर बस्ती पो रहेछ। भिरपारीको बस्ती त टाउकाको हाड अघिल्तिरको अनुहार जस्तो आकर्षक रहेछ। पानीको प्रशस्ति, माथि अग्लो भिर, तल जलको रसना, प्रस्तर र पानीको सम्बन्ध सिक्ने पाठशाला। ओखल ढुङ्गाको पहराले दिएको देनको दृश्य हो पोकली झरना, जलहिराको हिरण्यहार। यो झरना ठेकीबाट दही खन्याए झैँ पहराको डिलबाट ओर्लेको छ। गुफा रूपी ओठले जलको श्वेत पोषण पिइरहेको छ। गौरी वनको गरिमा कामधेनुको दुग्धधारा भई पहरामा धर्केको छ। पहराको छातीमा पानीले प्राञ्जल रूप पाएको छ। पानीको छिटामा मोतीको मोहनी, प्रकाशले जन्माउने इन्द्रेणीको रङ्गीन माला, जलको निडर चाला। दुनियाँ कहेरामा त्रास मान्छ, तर कवि यसमा पुरुष र प्रकृतिको प्रेम लीला देख्छन्। छाँगाको पानी प्रेमिकाको आलिङ्गनमा आबद्ध प्रेमी जस्तो, अप्सराको बदनमा बेरिएको श्वेत वस्त्र जस्तो, पहराको शिलापत्रमा पानीको धर्सा चित्रकारको कृति जस्तो र कला सम्मानमा इन्द्रलोकबाट भएको पुष्पवृष्टि जस्तो छिनछिनमा अनेक आकृति बनिरहेको छ। यति छिटो तस्बिर बनाउने कुनै कलाकार छैन। एउटा चित्र देखिँदैछ, त्यो मेटेर तत्काल अर्को लेखिँदैछ। हेर्नै हतार। यति विविधताको चलचित्र संसारमा कसैले बनाउन सकेको छैन। तपाईँ अपलक नवीन चित्र पाइरहनुहुन्छ। बिसाउने बेला छैन, शून्य समय छैन, एकपछि अर्को आविष्कार आइरहेछ। द्रष्टाका लागि अनेक आयाम छन्। यसमा कोही बादलका भुल्का देख्दा हुन्, कोही सिमलका भुवा देख्दा हुन्, कोही धुवाँका फुल्का देख्दा हुन्, कोही पुष्ट कुचका झुकाइ देख्दा हुन्, कोही सन्तानलाई दुग्धपान गराउन आतुर आमा देख्दा हुन्, कोही स्वर्गको अवतरण देख्दा हुन्। चञ्चल आँखालाई पुग्ने, आफ्नै आत्माले बुझ्ने पृथक पृथक आकृति दिन सक्षम छ पोकली।